हेलो साथीहरू, हामी चाहिँ अब ससुराली जाँदैछौँ। माथिको अझै अर्को ससुरालीलाई हेर्नुहोस्, तिज लगाइरहेछ गाउँघरका बाटोमा साडी लगाएर उकालो लाग्दै। यता बाबा आउँदै हुनुहुन्छ। यो बाटो चाहिँ अति डेन्जर छ। अझै
हामीले खनेको बाटो हो आमाले मैले
यस्ता हिल लगाएर ल हेर्नुहोस्, तिज लगाइरहेछ।
आया दुख्यो खुट्टा।
कहाँ जाँदैछौ तिमी अहिले? कहाँ हिँड्न लाग्यो?
म घाँस काट्न जान लाग्छु।
घाँस काट्न? ल हेर्नुहोस्, बाटो चाहिँ डेन्जर छ। अहिले चाहिँ हामी छौँ जल्पा, पाल्पाको जल्पा भन्ने ठाउँमा। है बिस्तारै बिस्तारै।
आया खुट्टा गल्यो के।
ल यता हेर्नुहोस्, यस्तो पहाड छ, भिर छ। यहाँबाट तलतिर पुग्यो भने सिधै मासतिर हो। त्यस कारणले गर्दा पनि यहाँ अलि होसियार भएर हिँड्न पर्ने हुन्छ। म चाहिँ तिजमा पनि ससुराली आइरहेको छु। हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, यहाँबाट एउटा कुकुर लडेको अरे, तल पुगेर मरेको अरे। त भिड छ, भिड चाहिँ डेन्जर छ।
आइछु।
अब अगाडिको अपडेट चाहिँ म दिँदै गर्छु तपाईँहरूलाई। यहाँ चाहिँ एउटा दाईको घर हो। यो चाहिँ उहाँको चाहिँ अब शारीरिक रूपले अलिकता अपाङ्ग हुनुहुन्छ। खुट्टा छैन उहाँको, खुट्टा छ तर पनि अलिकता त्यस्तै हुनुहुन्छ। त्यहाँ देखरेख गरियो साथीहरू। अब चाहिँ हामी माथि जाँदैछौँ। कहाँ पुगिसक्यो तिमीहरू?
यहाँ पनि खनिदिएको बाटो
ए
बासमती बाल्दाखेरि बनाइदिएको बाटो
ए यो चाहिँ ढोलीमारा जाने बाटो हो साथीहरू। ढोली ए के अरे साकिने जाने बाटो हो।
साथी।
यहाँदेखि चट्ट लाएर हो त्यो गाउँ साकिने हो। अब हामी चाहिँ उतातिर लाग्दैछौँ। ल हेर्न सक्नुहुन्छ, तिनीहरू वहाँ पुगिसके। यहाँ चाहिँ 104 वर्षको बुवा हुनुहुन्थ्यो। 1 वर्ष 8 महिना भयो बितेको।
पहिला त कपडा त पाएन गेला झ्याङ्गा र झ्याङ्ले।
अब हामी चाहिँ पुग्न पुग्न आँट्यो। यहाँबाट अलिकति अझै छ। यहाँ हाम्रो दिदी सासू हो। कस्तो लागिरहेछ त माथि आबैको घर जाँदा?
मर्न लागेको जस्तो भइरहेको।
यिनीहरूले चाहिँ हजुरआमालाई आबोइ भन्छन्। अब हामी चाहिँ आबोइको घर जाँदैछौँ। हाम्रो दर्शकहरूलाई भनिदेऊ, के भन्न चाहन्छु?
के भन्नु?
नभन्ने। अब माथि गएर कस्ता कस्ता परिकारहरू आइटमहरू हुन्छ साथीहरू, त्यो चाहिँ हामीले देखाउँछौँ। यतातिर बारी छ, जङ्गल छ। यो चाहिँ पुरै
यति स्याउ लिएर
बरगदी गाउँलाई बिजुली सप्लाई गर्ने ट्रान्समिटर हो यो साथीहरू।
चाउचाउ साउचाउ ल्याउने आमा, चाउचाउ
यहाँबाट चाहिँ केही भयो फ्युज स्युज गयो भने चाहिँ यहाँ पुरै गाउँमा जान्छ लाइन।
पर्छ हामी बिस्तारै हिँडेर ढिक्क भयो। पैसा दिँदा
मैले पर्सै ल्याएको छैन। अब हामी चाहिँ उकालो लाग्दैछौँ साथीहरू। यहाँबाट सर माथि जाने हो। त्यही हो। यो तिजमा चाहिँ ससुराली को को जानुभयो कमेन्ट गर्नु होला।
पिसाब आएको के पिसाब खै हो,
के
पिसाब
पिसाब?
बन्द गर्नु न कस्तो
ल हेर्नुहोस्, गाउँघरका घरहरू यस्तो यस्तो बनाएर सब छोडेर हिँडिरहेछन् मान्छेहरू सब। कोही इन्डिया, कोही विदेश, अनि कोही चाहिँ बजार सहर छिरे। गाउँघर एकदम सुन्न भइसक्यो साथीहरूलाई। हेर्नुहोस्, यस्ता यस्ता घरहरू बनाएर चाहिँ गाउँलाई माया मारेर, चटक्कै माया मारेर छोडेर हिँड्न पर्ने रहर त होइन साथीहरू, बाध्यता हो। तर पनि एक दिन चाहिँ यही गाउँ प्यारो हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दाखेरि गाउँघरको घर पनि अलि राम्रो गराएर चट्ट यसरी नै साफसफा सुग्घर राख्नु होला। अब चटक्कै माया चाहिँ नमारिहाल्नु होला भन्न चाहन्छु। तर मेरो घर चाहिँ लास्टै अहिले चाहिँ झारै झार भएको छ। अब दसैँ आउन एक महिना छ। अब एक महिनामा चट्ट आएर फाँडफुँड गर्नेछु मैले। अब त्यो भिडियो पनि मैले बनाएर तपाईँलाई देखाउनेछु। ल हेर्नुहोस्, तिज मान्न हिँडेको मान्छेको हालत खराब भइसकेछ। उहाँहरू उहाँ माथि पुगेर बिरालोले झैँ दिइराख्नु भएको छ।
आमा पनि बस्यो।
अब हामी चाहिँ यहाँदेखि उकालो लाग्दैछौँ। यस्तो बेलामा सर्प सर्प पनि हुनसक्छ साथीहरू,
म कसरी
भदौ महिना हो। ल गाउँघरमा स्यान्डल लाएर हिँड्ने समस्या यही छ फेरि। 10-12 इन्चको स्यान्डल लगाएपछि यस्ता उकालो त फिटिक्की फिटिक हो, उफ्रिँदै।
समात्नु न।
ल अलि बलियो समाते, अलि बलियो समाते। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। आमा उहाँ बस्नु भएको छ। 100 रुपियाँको चप्पल लगाए बरु यस्तोमा कति हिँड्न सजिलो हुन्छ। यस्ता 5-7 इन्चका स्यान्डल लाएर यस्तो बाटोमा हिँड्नु पर्दा कस्तो हुन्छ तपाईँहरू सोच्नु न साथीहरू। अब आइपुग्नु लागिसक्यो, घर चाहिँ त्यही हो।
ए पसिना आयो,
टिमुर त्यहाँ फलेर लठरम्मै भएको छ साथीहरू,
मेरो पुरै उ भयो बग्यो।
बगेको छैन। ल हेर्नुहोस् टिमुर कति फलिरहेछ, लठरम्मै टिमुर फलिरहेछ साथीहरू। अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ। नमस्कार ठुल्बा,